ज्यूको हस्तबाहुलीबाट सम्मानपत्र प्रदान हुन्छ। धेरै धेरै धन्यवाद। मैले ड्यासमा आमन्त्रण गर्दै समय बाहुलीबाट सम्मान पत्र प्रदान हुनेछ। ताली बजाइदिनुहोस् एकचोटि कृपया। फोटोहरू धन्यवाद दिनुहोला।
सम्पूर्ण लिम्बुवानको लिम्बू जातिको, लिम्बू जाति मात्रै होइन जनजातिको पनि उहाँले चाहिँ एउटा शिर उठाइदिनु भएको छ।
दीप प्रज्वलन हुँदैछ, सबैजना उठिदिनु होला। त्यो यहाँ सेड्युलमा नपरे, यहाँ नभएकोले गर्दा मैले वाचन गरिनँ। हाम्रा उहाँकै हस्तबाहुलीबाट उहाँले आफै आफै बनाउनु भएको छ अनुप लिङ्देनको तस्बिर।
शिक्षा, सूचना र मनोरञ्जनको लागि फालेलुङ टिभी।
सङ्घीय संसदका माननीय राजेन्द्र लिङ्देनज्यूलाई म प्रमुख अतिथिज्यूको रूपमा ड्यासमा आमन्त्रण गर्दछु। ताली बजाइदिनु होला एकपल्ट फेरि। यसै गरी किराँत याक्थुङ चुम्लुङका अध्यक्ष योगराज झौनेज्यूलाई स्वर्गीय अनुप लिङ्देन युवा व्यवसायी, उहाँ समाजसेवी, अत्यन्तै मिजासिला, सबैका प्यारा ढुकढुकी हुनुहुन्थ्यो। तपाईँ हाम्रो मन मस्तिष्कमा कहिल्यै नमिल्दै एउटा केही गर्नुपर्छ समाजको लागि, देशको लागि, परिवारको लागि, हाम्रो वंशको लागि अथवा सम्पूर्ण जाति समुदायको लागि केही गर्नुपर्छ भन्ने एउटा फराकिलो सोच, एउटा उच्च मनोबल र दृढ सङ्कल्पका साथ अनुप लिङ्देनकी धर्मपत्नी, स्वर्गीय अनुप लिङ्देनकी धर्मपत्नी अप्सरा लाउतीको यो कन्सेप्ट, यो सोच आज वस्तुगत रूपमा ज्यूको हस्तबाहुलीबाट सम्मानपत्र प्रदान हुन्छ। धेरै धेरै धन्यवाद। विमला तुम्खेवाज्यूलाई मैले ड्यासमा आमन्त्रण गर्दै समय हतार, एकदम हतारले गर्दा सम्मानपत्र पढ्नु पर्थ्यो, तर जे होस् उहाँहरूलाई सही व्यक्तित्व तोसल्ला उडाइदिनु हुनेछ प्रमुख के अरे आजका सभाध्यक्ष, त्यसै गरी प्रमुख अतिथिज्यूको हस्तबाहुलीबाट सम्मान पत्र प्रदान हुनेछ। ताली बजाइदिनुहोस् एकचोटि कृपया। फोटोहरू खिचिदिनु होला। धन्यवाद दिनुहोला, आफ्नो स्थानमा रहिदिनु ल। विमलाज्यू एकचोटि उठिदिनु होला, ताली बजाइदिनुहोस्। र यससँगै फोटो मास्क खोल्नु पर्यो डाक्टर साहब। अब राशि प्रदान सँगसँगै मैले लिङ्देन समाजका अध्यक्ष डाक्टर विजय लिङ्देनलाई आफ्ना भनाइ राखिदिनको लागि पनि अनुरोध गर्दछु। उहाँकै हस्तबाहुलीबाट उहाँले आफै आफै बनाउनु भएको छ अनुप लिङ्देनको तस्बिर। धन्यवाद, धन्यवाद, बसिदिनु होला। अब हामी उद्घाटन।
धन्यवाद दिनेश भाइ। यो कार्यक्रमका सभापति अनुप स्मृति प्रतिष्ठानका अध्यक्ष बुहारी अप्सरा, विशिष्ट अतिथि तथा आज सम्मानित व्यक्तित्व भगिराज इङनामजी, विमला तुम्खेवाजी र अरू विशिष्ट व्यक्तित्वहरू, उपस्थित सबै मेरा आफन्तजनहरू, मलाई धेरै भन्नु छैन कि सपना जस्तो लागिराखेको छ कि आज अनुप सागरहरू हामीसँग छैनन् भन्दाखेरि एउटा अकल्पनीय घटनाबाट, दुर्घटनाबाट हामीले हाम्रो प्रियजनहरू मात्रै गुमाएका छैनौँ कि अनन्त सम्भावना भएका हाम्रा जीवनका अभिन्न अङ्गहरू गुमाएका छौँ। म फेरि पनि अनुप र सागरलाई सम्झन चाहन्छु, हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु। मलाई मनमा लाग्थ्यो कि अनुपलाई सम्झने कुनै त्यस्तो काम गर्न पाए हुन्थ्यो, सधैँ सम्झने एउटा कुनै प्रतिष्ठान बन्न पाए हुन्थ्यो भन्ने लाग्थ्यो। तर आज म ठ्याक्कै त्यो प्रतिष्ठानको शुभारम्भ समारोहमै सहभागी हुन पाउँदा मलाई दुःखको सँगसँगै असाध्यै खुसी पनि लागेको छ। एकातिर अनुपलाई गुमाउनु पर्दाको दुःख छ, तर उनलाई सम्झनलाई हामीले एउटा राम्रो कामको सुरुवात गरेका छौँ। यो प्रतिष्ठानको सफलताको निमित्त मेरो सबै प्रकारको साथ र सहयोग रहने प्रतिबद्धता व्यक्त गर्दछु। म सधैँ साथमा रहन्छु र यो शुभारम्भ समारोहमा परिवारजनले मलाई सम्झनुभयो, त्यसको लागि धन्यवाद तथा आभार व्यक्त गर्न चाहन्छु। मेरो एउटा पूर्व निर्धारित कार्यक्रममा निस्किनु पर्ने भएको हुनाले म तपाईँहरूसँग पूर्ण समय रहन सकिनँ, क्षमा चाहन्छु र फेरि पनि यो प्रतिष्ठानको पूर्ण सफलताको शुभकामना व्यक्त गर्दछु र हाम्रा सम्मानित साहित्यकारहरूलाई हार्दिक।
लिङ्देनज्यू, आजको यो अनुप लिङ्देन स्मृति प्रतिष्ठानका सभाध्यक्षज्यू अनि प्रमुख अतिथि भइसक्नुभयो, तर प्रमुख अतिथि माननीय राजेन्द्र लिङ्देनज्यू, त्यसपछि यस कार्यक्रमका विशिष्ट अतिथि भगिराज इङनामज्यू, त्यसपछि आजका सम्मानित व्यक्तित्व विमला तुम्खेवाज्यू र डेस्कमा आसीन अतिथि धर्मेन्द्र नेम्बाङज्यू र अग्रभागमा उपस्थित सम्पूर्ण अतिथि र आज यहाँ आउनुभएका सबै महानुभावमा मेरो नमस्कार, सेवारो र धन्यवाद आज आइदिनु भएको छ। अब आज मेरो लागि या हामी सबैको लागि यो खुसी र दुःख मिश्रित समय हो जस्तो लाग्छ। उहाँ म लिङ्देन समाजको अध्यक्षको भएको नाताले र उहाँ महासचिव अनि एकजना अझै अर्को काका सचिव हुनुहुन्थ्यो र उहाँहरूसँग मेरो चिनजान समाज बनाउने, लिङ्देनहरूको लागि हितको लागि काम गर्ने अभिप्रायले मात्र चिनजान भयो। त्योभन्दा अगाडि उहाँ र हामी एकै बन्धु भए पनि मसँग उहाँहरूको चिनजान थिएन। त्यसपछि लगभग लगभग हामीले 8 वर्षसँगै काम गरेछौँ, सहकार्य गरेछौँ। उहाँ काम गर्न सबैभन्दा सजिलो मान्छे हुनुहुन्थ्यो, व्यक्तित्व हुनुहुन्थ्यो, उहाँ ऊर्जाशील हुनुहुन्थ्यो। उहाँ लगायत म हाम्रो सागर लिङ्देनलाई पनि सम्झन चाहन्छु। उहाँ सचिव हुनुहुन्थ्यो, उहाँ महासचिव हुनुहुन्थ्यो। उहाँहरू एउटा रथको दुई पाङ्रा भनेपछि कसरी समाजलाई चलाउनुपर्छ, सोच कस्तो राख्नुपर्छ, कसरी अगाडि बढ्नुपर्छ। मैले भने नि 8 वर्षको सहकार्यमा उहाँ जति सजिलो काम गर्ने, उहाँहरू दुईजना जस्तो सजिलो काम गर्ने मान्छे मैले भेटेको छुइनँ। धेरै काम गरियो, धेरै गरियो, गर्दै जाँदाखेरि अब मलाई के लाग्थ्यो भन्दाखेरि उमेरले उहाँ काका भए पनि मभन्दा सानो हुनुहुन्थ्यो। अबको मैले चलाएर समाज अब उहाँ जस्तो एकदम ऊर्जाशील व्यक्तित्वको हातमा समाज सुम्पिन नपाए यो कहाँ पुग्छ भन्ने मलाई लाग्दथ्यो। तर कहिले पनि यो सोचिएन कि एउटा दुर्घटना यस्तो बनेर आइदिन्छ जसले चाहिँ हामी सबैलाई निराशा मात्र होइन अन्धकारमा धकेल्छ भन्ने कुरा। उहाँबाट सिक्नुपर्ने 8 वर्षको अन्तरालमा मैले सिकेको कुरा धेरै छ। हामीले जहिले पनि मानिसले मानवबाट नै सिक्ने हो, हामीले एकअर्काबाटै सिक्ने हो। कसैले नराम्रो कुरा सिक्छन्, कसैले राम्रोबाट राम्रो कुरा सिक्छन्। मैले उहाँबाट सिक्ने कुरा एउटा अनुशासन भन्ने कुरा, अनुशासन के हुन्छ भन्ने कुरा, काममा एउटा काम गर्दाखेरि कति त्यसप्रति तल्लीन रहनुपर्छ भन्ने कुरा, र त्योभन्दा माथि उहाँको सबै बहुआयामिक व्यक्तित्व हुनुहुन्थ्यो। उहाँको धार्मिक पाटो पनि उत्तिकै राम्रो थियो। धर्ममा अनुशासन, धर्म भनेको के हो, कस्तो विचार राख्नुपर्छ भन्ने कुरा उहाँमा पूर्ण रूपमा थियो। त्यो उदाहरणको रूपमा लिन सकिन्छ। त्यसपछि सामाजिक समाज, मैले कहिलेकाहीँ भन्ने गर्थेँ, काका व्यक्तिगत जीवन पनि हुन्छ, सामाजिक जीवन पनि हुन्छ, तर तपाईँको व्यक्तिगत जीवनलाई अलिक धेरै नै पेलेर समाजप्रति धेरै काम त गर्दै हुनुहुन्न। उहाँले भन्नुहुन्थ्यो समाज पहिलो हो नि त, त्यसपछि परिवारको लागि त छँदैछ नि त। अनि मैले भन्ने गर्थेँ परिवार त्यही ठुलो हुँदै त्यही ठुलो हुँदै समाज, देश, राष्ट्र, विश्व हुन्छ। त्यसकारण आफ्नो व्यक्तिगत जीवनलाई पनि ख्याल गर्नुहोस् भन्ने मैले गर्थेँ। तर उहाँ समाज भनेपछि त्यति तल्लीन हुनुहुन्थ्यो।
मैले त्यति साह्रो निस्वार्थ रूपमा समाजको लागि काम गरेको मान्छे होला न अरू पनि मैले नभेटेको होला, तर मैले भेटेकोमा उहाँ जतिको मान्छे मैले भेटेको थिइनँ।
कुराहरू मैले सुने। मेरो परम मित्र अनुप लिङ्देनज्यूको आज 48औं जन्मोत्सव रहेछ र यही दिनमा आज उहाँको नाममा एउटा स्मृति प्रतिष्ठान गठन भइरहेको छ। म र आजभन्दा हिजो अस्ति भर्खर जस्तो लाग्छ मलाई, जुन खालको यो अकल्पनीय घटना घट्यो असार 14 गते, आज पुस 21 गते, समयले आज असार 14 गते हो कि असार 14 गते होला त्यो घटना, आज पुस 21 गते, आज पुस 18 गते, झन्डै झन्डै 6 महिना बितिसकेको छ। समयले कति चाँडो डाँडो काट्दा रहेछ। मित्रहरू, यस धरतीमा दिनमा लाखौँ मान्छेहरू जन्मिन्छन्, हजारौँ मान्छेहरूको मृत्यु हुन्छ। जन्मिने र मृत्यु भन्ने कुरा त एउटा शाश्वत कुरा हो, तर धेरै कम मान्छे यो संसारमा अमर हुन्छ। र मान्छेलाई अमर कसले गराउँछ भने मान्छेलाई उसको कर्मले गराउने। त्यस्तो व्यक्तित्वमा मेरो मित्र अनुप लिङ्देन र म सागर भाइलाई पनि सम्झिन गर्न चाहन्छु। आजभन्दा 4-5 वर्ष अगाडि किराँत धर्म साहित्य अध्ययन सङ्घको म अध्यक्षमा हुँदाखेरि हाम्रै टिममा अनुपजी कोषाध्यक्षमा मनोनित हुनुभएको थियो र भाइ सागर सचिवमा बन्नु भएको थियो। 4-5 वर्ष हो अनुपजी र मेरो सम्बन्ध भएको। र वास्तवमा भन्नै पर्दाखेरि अनुपजीको मैले धेरै त्यो बिचमा 4-5 वर्षको दौरानमा हामीले यो सङ्गठनमा काम गर्दाखेरि उहाँ र हाम्रो धेरै नै राम्रो मेरो केमिस्ट्री मिल्थ्यो। किनभने एकदमै एकदम जुझारु मान्छे, काम गर्नु सक्ने मान्छे, समाजको लागि के गरौँ भन्ने मान्छे। र मैले थाहा पाउँदाखेरि त जब जब काठमाडौँको लिङ्देनको कसै घरमा कुनै कामहरू केही आवश्यक पर्यो भने, अप्ठ्यारो पर्यो भने सबभन्दा त्यो लिङ्देनको पहिलो घरमा चाहिँ खुट्टा टेक्ने, हात फैलाउने मान्छे अनुप लिङ्देन र सागर लिङ्देन नै हुन्थ्यो। फोनमा कुरा गर्दाखेरि मैले कहिले कहिले अनुपजीसँग हाम्रो त डेली एभ्रिडे हाम्रो फोनमा हाम्रो चाहिँ कुराहरू हुन्थ्यो, कम्युनिकेसन हुन्थ्यो।
अनुप लिङ्देन स्मृति प्रतिष्ठान शुभारम्भ समारोहको अध्यक्ष अप्सरा लाउतीज्यू, प्रमुख अतिथि गइसक्नु भएको छ राजेन्द्र लिङ्देनज्यू, विशेष अतिथि भगिराज इङ्नामज्यू, त्यसै गरी अतिथि धर्मेन्द्र विक्रम नेम्बाङज्यू लगायत अघिल्तिर पनि बस्नुभएका विशिष्ट व्यक्तित्वहरू, जसको मैले नाम मात्रै भन्न चाहेँ भने पनि घन्टौँ बिति जानेछ। र मलाई के लाग्छ भन्दाखेरि म यो एउटा समारोह हो, तर एउटा पारिवारिक भेटघाट जस्तो। अप्सराजीले अनुप सरको देहावसान पछाडि जुन एउटा सङ्कल्प तय गरेर यो प्रतिष्ठान स्थापना गर्नुभयो, यसको लागि उहाँलाई मलाई लाग्छ म मात्रै होइन, यहाँ उपस्थित समग्रको तर्फबाट एकपल्ट ताली बजाउनु पर्छ जस्तो लाग्छ मलाई। र कस्तो भने मान्छेको जीवनमा सबै कुरा अनिश्चित छ होइन, एउटै कुरा मात्रै निश्चित छ, त्यो भनेको मृत्यु हो। बाँकी कुरा त जीवनमा कहिले के हुन्छ केही ठेगानै हुँदैन। तर त्यही कुराको लागि हामी यति यति धेरै किन भावुक हुन्छौँ, यति धेरै किन हामी चाहिँ नि चिन्तित हुन्छौँ? यो आँसु पनि कहिलेकाहीँ ठिक समयमा झर्ने, कहिलेकाहीँ बेठिक समयमा झर्ने। त्यसले गर्दाखेरि एउटा स्वाभाविक प्रक्रिया हो। तर अनुप लिङ्देनले आफ्नो वंशज, आफ्नो समाज र समग्र लिम्बू कम्युनिटीको वैचारिक, आर्थिक, शैक्षिक, सांस्कृतिक जागरणको निम्ति उहाँले जुन किसिमको योगदान पुर्याउनु भएको थियो, मलाई लाग्छ अब आउने दिनहरूमा त्यो योगदान चाहिँ कोसे ढुङ्गाको रूपमा साबित हुनेछ, हुन्छ, मलाई त्यो विश्वास छ। र वास्तवमै साँच्चै भन्नुपर्दाखेरि लिङ्देन समाजमा त्यो किसिमको जुन जागरण, तपाईँहरू अब लिम्बू त म पनि तुम्खेवा तुम्बा खेवा, तर लिम्बूभित्र पनि विभिन्न लिङ्देन लाउती तुम्बा खेवा, यसरी हेर्दाखेरि लिङ्देन कम्युनिटीमा जुन किसिमको एउटा चेतना क्रिएट भएको छ, यसको लागि चाहिँ सहकर्मी उहाँ सुभाष सर पनि यहीँ हुनुहुन्छ। उहाँले पुर्याउनु भएको योगदान कस्तो भने त्यो एकदमै मिहिन तरिकाले रहेको छ कि, र त्यो कुरालाई परख्नको लागि एउटा समय पार गरेर जानुपर्छ जस्तो मलाई लाग्छ। र त्यो पछिल्लो पुस्ताहरूले पनि त्यो कुरालाई अथवा समग्र कम्युनिटीले त्यो कुरालाई मनन गरेको छ र उहाँलाई हामीले सम्मान गरेको छौँ, गरिरहनेछौँ। आज उहाँको 49औँ जन्म जयन्तीको अवसरमा हामी यहाँ भेटघाट भइरहेको छौँ र कहिलेकाहीँ जीवनमा नसोचेको सन्दर्भहरू चाहिँ नि आफ्नो अगाडि आएर लाग्छ। मैले सोचेकै थिइनँ कि मेरै जीवनमा यति छिटो मैले अनुप सरको नाममा यो सम्मान ग्रहण गर्नुपर्ने दिन पनि आउनेछ। तर मैले यसलाई एकदमै त्यस्तो नराम्ररी पनि दुखी पनि म भएको छैन कि यो सब कुरा जीवनको एउटा फेन्टासी जस्तो त हो नि, आखिर जिन्दगी के हो र होइन। र यही कुरा सत्य हो। र हामी यति भन्दै फेरि पनि इन फ्युचर यो प्रतिष्ठानको लागि साम दाम दण्ड भेट भन्छ नि नेपालीमा, सबै त्यो कुराले सहयोग गर्न परिआएको खण्डमा हामी समग्र अप्सराजीको साथमा छौँ भन्ने कुरालाई पनि ऐक्यबद्धता जाहेर गर्दै म आफ्नो छोटो मन्तव्य यही टुङ्ग्याउँछु। सेवारो।
र सुरुमै म क्षमा प्रार्थी माग्न चाहन्छु। यो अनुप लिङ्देन स्मृति प्रतिष्ठानका अध्यक्ष शुभारम्भको यो अध्यक्षता गरिरहनुहुने अध्यक्ष र उहाँका आफ्नो चाहिँ गृहिणी, उहाँको आफ्नो परिवार अप्सरा लाउतीज्यू र यहाँ म आफू सुन्नमा आएका आज प्रमुख अतिथि अघि सुरुमै सम्बोधन गरेर गइसक्नु भएको छ आजका प्रमुख अतिथिज्यू र आजका सम्मानित व्यक्तित्व द्वय, त्यसै गरेर धेरै सङ्घ संस्थाबाट प्रतिनिधित्व गरेर आउनुभएका सम्पूर्ण महानुभावहरू र यो लिङ्देन परिवार, त्यसै गरेर सम्पूर्ण उपस्थित महानुभावहरू जो अनुप लिङ्देनको स्मृतिमा आउनुभएका सम्पूर्ण महानुभावहरू, यहाँहरू एकामुष्ट रूपमा सबैजनालाई मेरो व्यक्तिगत तर्फबाट र चाहिँ किराँती थुङ चुम्लुङको तर्फबाट हार्दिक आभार व्यक्त गर्न चाहन्छु। सर्वप्रथम त अनुप लिङ्देनको यो 48औँ स्मृति दिवसमा छौँ हामी। उहाँको जन्म जयन्तीले अब हामी स्मृतिमा चाहिँ यो पहिलो चाहिँ दिन एउटा ऐतिहासिक दिन भन्न म चाहन्छु। यो एउटा दुःखद घटनामा भए पनि यो ऐतिहासिक चाहिँ जो कोही व्यक्तिहरूको हुँदैन भन्ने मलाई लाग्छ। त्यो हुनाले पनि उहाँहरू चाहिँ अनुप लिङ्देनसँगै चाहिँ हाम्रो सागर लिङ्देन एउटा दुःखद घटनामा घट्नुभएको थियो। उहाँहरूप्रति मेरो व्यक्तिगत तर्फबाट र संस्थागत तर्फबाट श्रद्धा सुमन व्यक्त गर्न चाहन्छु। र यति कुराहरू राखिसकेपछि हामी आज अनुप लिङ्देन आफैमा एकदमै धेरै ऐतिहासिक व्यक्तित्व हुनुहुन्थ्यो। उहाँ आफैमा संस्थाप्रतिको एउटा चाहिँ एउटा लिङ्देन समाज मात्रै नभएर सिङ्गो लिम्बू समुदाय मात्रै नभएर सिङ्गो हाम्रो देशकै लागि उहाँ चाहिँ एउटा चाहिँ व्यक्ति, एउटा आवश्यक व्यक्ति र एउटा चाहिँ उहाँले एउटा उदाहरणीय व्यक्ति, एउटा नमुना व्यक्तिको रूपमा हुनुहुन्थ्यो। त्यो हामी सबैजनालाई, मलाई लाग्छ यहाँ उपस्थित हुने सबैजना हामी चाहिँ अनुप लिङ्देनभन्दा चाहिँ परिचयभन्दा हामी टाढा कोही पनि छैनौँ होला जस्तो लाग्छ। उहाँ हुनुहुन्थ्यो। म आफूलाई चाहिँ अप्सरा लाउती जो चाहिँ साहित्यिक क्षेत्रमा, राजनीतिक क्षेत्र, के अरे सामाजिक क्षेत्रमा योगदानहरू दिइरहनु भएको उहाँलाई मैले एकदमै धेरै सानैदेखि चिन्थेँ। र अनुप लिङ्देन आफैमा सामाजिक क्षेत्र, धार्मिक क्षेत्र सबै कुराहरूमा चाहिँ उहाँले जति योगदान दिनुभएको थियो उहाँहरू आफैहरूलाई म फरक फरक व्यक्तित्वहरूबाट मैले चिनिरहेको थिएँ। तर पछिबाट मलाई थाहा भयो कि जब म काठमाडौँ आएर मात्रै उहाँहरू फेरि दुईजना चाहिँ आफ्नै चाहिँ श्रीमान श्रीमती जोडीको रूपमा पनि हुनुहुँदो रहेछ। मैले यो पहिलोचोटि थाहा पाउँदाखेरि मैले अनुप लिङ्देनजीलाई भनेको थिएँ, तपाईँहरू दुईजनाको जोडी देखेर मलाई चाहिँ ईर्ष्या लाग्छ भनेको थियो, मलाई डाहा लाग्छ भनेको थिएँ। मतलब भनेको त्यति राम्रो दुवैजनाको चाहिँ समाजप्रतिको योगदान, एकदम धेरै समानताको कुराहरू चाहिँ एकदमै धेरै कम व्यक्तित्वहरूमा हुन्छ। उहाँहरू त्यस्तो उदाहरणीय व्यक्तित्वहरू हुनुहुन्छ। सायद यो व्यक्तित्वहरूमा त्यो अघि हाम्रो चाहिँ सुभाष पालुङा दाइले भन्नुभएको जस्तै सायद त्यो डाहा लाग्ने जोडी चाहिँ भगवानलाई पनि डाहा लाग्यो होला, त्यही भएर पनि लामो समयसम्म चाहिँ टिक्न दिनु भएन। त्यो भगवानप्रति हाम्रो एकदमै धेरै चाहिँ गुनासो चाहिँ छ। तर पनि के हुँदाखेरि यो रहे पनि चाहिँ उहाँहरू एउटा चाहिँ सबैले डाहा लाग्ने चाहिँ व्यक्तित्वको कामले आगामी जाँदाखेरि पनि अझ फेरि स्मृति गरिरहने कुराहरूले फेरि यो अर्को हामीले चाहिँ काँधमा जिम्मेवारी दिएको छ। त्यो जिम्मेवारी तपाईँ हामी यो प्रतिष्ठान लगायत हामी सबैजनाले पुरा गर्नको लागि चाहिँ हाम्रो काँधमा आएको छ। यो हामी पुरा गर्नको लागि पनि म एकदमै धेरै यसमा साथ र सहयोग गर्नको लागि म प्रतिबद्धता जाहेर गर्न चाहन्छु। र यो सँगै सागर लिङ्देन चाहिँ मेरो त समकालीन साथी थियो, उहाँसँग त झन्डै 2 दशक जति चिनजान मेरो त भइसकेको। हामी मभन्दा अलिकति अगाडिको ब्याचको एसएलसी थियो उहाँको। त्यतिखेर हामी चाहिँ एकदमै धेरै आत्मीयताका साथ मिठा कुरा धेरै र कहिले कहिले चाहिँ तिता कुरा र चाहिँ समग्र पाँचथरलाई र समग्र चाहिँ सबै लिम्बूहरूको चाहिँ विकासको निम्ति सधैँ हाम्रो कुराहरू सेयरिङ हुन्थ्यो। अब अनुप दाईसँग त झन् उहाँको धेरै कुराहरू त प्रशंसा गरेर उहाँको कुराहरू गरेर कहिले पनि हामीलाई पुरा हुँदैन। उहाँ एकदमै धेरै चाहिँ यो हाम्रोको यो प्राप्त गर्ने अधिकारको आन्दोलनको कुराहरूमा पनि सधैँ अग्रभागमा, अनि हामीले जति पनि कार्यक्रम गर्नुपर्ने कुराहरूमा सधैँ पनि चाहिँ अनुप लिङ्देनजी चाहिँ सधैँ पनि चाहिँ प्रतिबद्ध। त्यसले गर्दाखेरि लिङ्देन समाजलाई जति धेरै पीडा भएको छ त्योभन्दा धेरै हाम्रो चाहिँ समग्र सिङ्गो समाजलाई नै पीडा भएको छ। यो स्मृतिहरूमा यो पीडालाई अब हामी चाहिँ उहाँले गर्नुभएको दृढ, उहाँको प्रतिबद्ध कुराले, उहाँले गर्नुभएको योगदानहरूलाई चाहिँ हामी चाहिँ काँधमा आएको छ। त्यो हुनाले हामी सबैजना त्यहाँ लाग्नको निमित्त पनि म हार्दिक अपिल गर्न चाहन्छु। र चाहिँ धेरै कुराहरू प्रशंसाका कुराहरू उहाँहरूको व्यक्तित्वको कुराहरू गरिरहँदा हामीलाई धेरै कुराहरू गर्न बाँकी नै छ। त्यो कुराहरू आगामी आउने दिनहरूमा पनि हामीले गरेर एउटा सहकार्य रूपमा चाहिँ सल्लाह सुझावका साथ अगाडि बढ्नको निमित्त म हार्दिक अनुरोध गर्न चाहन्छु। र विशेषतः आजका सम्मानित व्यक्तित्वद्वय भर्खरै मदन पुरस्कार र आजको जो चाहिँ पुरस्कृत चाहिँ के अरे विमला तुम्खेवा जो लेखन शैलीमा साहित्य र लेखकमा चाहिँ हामीलाई एउटा चाहिँ सिङ्गो राज्यमै राष्ट्रियमै हामीले चाहिँ विभेद गरिरहेको बेला प्रतिनिधित्व गरेर हाम्रो माङ्गेना उठाइदिनु भएको छ। यो हामीले धेरै कुराहरूमा उहाँले अरूभन्दा खुल्ला ठाउँमा प्रतिस्पर्धा गरेर अरूलाई पछि पारेर चाहिँ हामी हाम्रो लिम्बू समाजलाई अगाडि बढाइदिनु भएको छ। यसको लागि पुनः उहाँहरूलाई बधाई र आगामी आउने दिनमा यसको निरन्तरताको पनि म हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। र यो सँगै आज प्रतिष्ठान चाहिँ सुरु भइरहँदाखेरि एउटा तितो कुराहरू यो यहाँनिर चाहिँ सायद शुभारम्भ हुँदै गर्दा भन्दा ठिकै हुन्छ होला जस्तो लाग्छ। म आफू हामी पाँचथरमा रहिरहँदाखेरि धेरै यो प्रतिष्ठानहरू अग्रज व्यक्तित्वहरू यो ऐतिहासिक व्यक्तित्वहरूको चाहिँ ज्यान गुमाउनु परेपछि हामीले पनि चाहिँ हाम्रा केही चाहिँ व्यक्तित्वहरूले पनि चाहिँ सुरुवात गर्नुभएको थियो। तर त्यो अहिले प्रतिष्ठान एक वर्षले मात्रै सुरुवात भयो, कहाँ गयो थाहा छैन, अलिकति आलोमा मात्रै सुरुवात भयो क्या। अब हामी पनि 6 महिना मात्रै उहाँलाई बिताउँदैछौँ सुरुवात, तर यो सुरुवातलाई चाहिँ कन्टिन्यू रूपमा निरन्तर रूपमा लानको निमित्त चाहिँ हामीले एउटा चाहिँ दीर्घकालीन योजना बनाउनु पर्छ होला भन्ने मलाई लाग्छ। अघि उहाँले सापट्टि लिनुभयो जस्तै यहाँ चाहिँ लिङ्देन समाज मात्रै रहने कि यहाँ चाहिँ उहाँको धेरै कुरा धार्मिक, सामाजिक, अब राजनीतिमा पनि हुनुहुन्थ्यो, त्यो सँगै अब अप्सरा राउत चाहिँ साहित्यमा हुनुहुन्छ, सबै बहुआयामिक क्षेत्रको चाहिँ एउटा चाहिँ गोलबद्ध बनाएर लानको लागि र एउटा चाहिँ मलाई चाहिँ बाक्लो कार्यक्रमहरू गर्नु पर्दा पनि प्रतिष्ठानले जीवन्तता दिने तर यसले एउटा महत्त्वका साथको कार्यक्रमहरू चाहिँ पातलो भए पनि चाहिँ दिइरहने खालको एउटा कार्ययोजना बनाएर गयौँ भने चाहिँ सफल हुन्छ होला भन्ने लाग्छ। र यो कुराहरू हामी चाहिँ गैर आदिवासीहरूसँग, गैर लिम्बूहरूसँग चाहिँ धेरै सिक्नुपर्ने मैले आफूलाई देखेको छु। हामी धेरैजनाको प्रतिनिधित्व गरेका कुराहरूमा चाहिँ अलिकति हामीसँग कमजोरी छ, त्यो कमजोरीहरूलाई पनि चाहिँ सुधार गरेर लानको लागि चाहिँ मैले थोरै सुझावको रूपमा राख्न मिल्ने नमिल्ने तर पनि एउटा मेरो चिन्ताको विषय यसलाई चाहिँ पूर्ण रूपमा चाहिँ सधैँ उहाँले सम्झिनको लागि चाहिँ यो प्रतिष्ठानलाई जीवन्तता बनाउनको लागि चाहिँ त्यो कार्ययोजनामा लानको निमित्त म थोरै मेरो राय सुझाव दिन चाहन्छु। र फेरि पनि उहाँहरूले गर्नुभएको जो अनुप लिङ्देनजीले गर्नुभएको चाहिँ समाजप्रतिको उहाँको सेवालाई हामी दृढका साथ लाग्नको निमित्त म हार्दिक अनुरोध गर्दै, म आफू अघि पनि भने ढिलो आउनाले धेरै कुराहरू सुन्न पाइनँ। यहाँहरू सबैजनालाई स्मृतिमा उहाँले सम्झिरहनु हुँदाखेरि यहाँहरू सबैजनालाई हार्दिक आभार व्यक्त गर्न चाहन्छु। र फेरि पुनः पनि म उहाँ मृतक दुईजना व्यक्तिहरूप्रति श्रद्धा सुमन व्यक्त गर्दै र फेरि पनि पुनः चाहिँ आजका जो सम्मानित व्यक्तित्वहरू हुनुहुन्छ उहाँहरूलाई बधाई व्यक्त गर्दै मेरो आफ्नो छोटो यो चाहिँ एउटा स्मृति मन्तव्य यहीँ अन्त्य गर्न चाहन्छु। नगेन सेवाहरू।
लिङ्देनज्यू उहाँ गइसक्नु भएको छ। विशिष्ट अतिथि मदन पुरस्कार विजेता भगिराज इन्दामज्यू, सम्मानित व्यक्तित्व हुनुहुन्छ देशको चर्चित प्रसिद्ध कवि आदरणीय विमला तुम्खेवाज्यू लगायत सम्पूर्ण विशिष्ट महानुभावहरू, पत्रकार साथीहरू, बौद्धिक साथीहरू, महिला किसान हुनुहुन्छ भने तपाईँ किसानहरू पनि सम्पूर्ण उपस्थितहरूमा म यो उपस्थितिका प्रति तपाईँहरूका प्रति सम्मान व्यक्त गर्न चाहन्छु, तपाईँहरूका प्रति श्रद्धा व्यक्त गर्न चाहन्छु। एउटा अवसर प्राप्त भयो भनेर भनौँ, हामी जमघट हुने अथवा भेला हुने, सरसल्लाह गर्ने, छलफल गर्ने एउटा मिति हामीलाई उपलब्ध भयो भनेर पनि भनौँ। जस्तो कि त्यो मितिको पछाडि पृष्ठभूमिमा अनुप लिङ्देनजी हुनुहुन्छ। उहाँसँग मेरो मतलब उहाँको जन्मदिनसँग सम्बन्धित आजको समय छ, उहाँ हुनुहुन्न त्यो तपाईँ हामी सबैलाई थाहै छ। उहाँसँग मेरो लामो गफसफ हुन्थ्यो, कुराकानी हुन्थ्यो, बहस हुन्थ्यो, छलफल हुन्थ्यो। विशेष गरी अप्सरा बहिनी नेपाली साहित्यमा काम गरिरहनु भएको थियो लामो समयदेखि। एक किसिमले भन्ने हो भने एक्लै उहाँ साहित्यमा हुनुहुन्थ्यो भन्ने भन्दा पनि हुन्छ। एउटा समयलाई हामीले मूल्याङ्कन गर्दा त्यस्तो पनि देख्छौँ। एकातिर विमला तुम्खेवाहरू मोरङबाट साहित्यसँग सम्बन्धित भएर, कवितासँग सम्बन्धित भएर हिँडिरहनु भएको थियो भने अर्कोतिर हामी पनि कहीँबाट नेपाली साहित्यलाई कुन ढङ्गले सोच्ने हो अथवा नयाँ ढङ्गले कसरी सोच्ने हो, लेखनका पुरानो प्रवृत्तिहरूमाथि कसरी धावा बोल्ने हो अथवा कसरी आक्रमण गर्ने हो, हाम्रा उपस्थितिहरूलाई कसरी कलात्मक बनाउने अथवा कसरी सिर्जनात्मक बनाउने भन्नेसँग सम्बन्धित भएर हिँडिरहेका थियौँ। त्यसबेला अप्सरा बहिनी उपन्यास लेखेर उपन्यास मार्फत आफूलाई प्रस्तुत गरिरहनु भएको थियो। उहाँ छलफलमा त्यति धेरै हुनुहुन्न थियो, बहसमा त्यति धेरै हुनुहुन्न थियो, तर सिर्जनामा भने उहाँ सधैँ अगाडि हुनुहुन्थ्यो। एउटा लिम्बू परिवारबाट हामी भेट्थ्यौँ, उहाँलाई कुरा गर्थ्यौँ, ऊर्जा दिने प्रयत्न गर्थ्यौँ, थप लेख्नुहोस् भनेर भन्थ्यौँ, उपन्यासहरू थप अगाडि बढ्नुहोस्, कथाहरूमा अगाडि बढ्नुहोस्, उपन्यासहरूमा अगाडि बढ्नुहोस् भनेर भन्थ्यौँ। त्यसमार्फत हाम्रो लिङ्देन ज्वाइँसँग मेरो लामो कुराकानी पनि भयो। हामी बेसिलहरूमा पनि उहाँको रेस्टुरेन्टहरूमा बसेर कुरा गर्थ्यौँ, छलफल गर्थ्यौँ। उहाँले अप्सरा बहिनीले दुईवटा उपन्यास लेख्नु भएको छ। मलाई लाग्छ नेपालमा धेरै कुरा गर्नेहरूले दुईवटा उपन्यास लेखेका छैनन्। दुईवटा उपन्यास लेख्नु ज्यादै ठुलो कठोर परिश्रम गर्नुपर्छ। मलाई लाग्छ मैले पनि एउटा मात्रै उपन्यास लेखेको छु उपन्यास क्षेत्रमा, अर्को उपन्यास चाहिँ फेरि लेखिसकेको छु, प्रकाशन गर्ने क्रममा छु। तर एउटा उपन्यास लेखिसक्न करिब 5-8 वर्ष लाग्छ। एउटा उपन्यास पूर्ण गर्नु धेरै ठुलो परिश्रम, धेरै ठुलो मिहिनेत सिन्चिनुपर्छ, खर्चिनुपर्छ। त्यो काम गरिरहनु भएको लिम्बू महिला भएको हुनाले उहाँलाई हामी श्रद्धा गर्छौँ, अप्सरा लाउतीलाई हामी सम्मान गर्छौँ। उहाँले गर्नुभएको नेपाली साहित्यको योगदानलाई हामी सम्झिन्छौँ एउटा समकालीन रूपमा काम गरिरहनुहुने पङ्क्तिमा। त्यसमध्ये उहाँको जीवनसाथी अनुप लिङ्देन उहाँ अत्यन्तै परिश्रमी हुनुहुन्थ्यो, उहाँ अत्यन्तै मितव्ययी हुनुहुन्थ्यो, उहाँ अत्यन्तै एब्सटेन हुनुहुन्थ्यो। उहाँलाई हामीले त्यसकारण सम्झिनुपर्छ भन्ने मलाई लाग्छ।
अनुप लिङ्देन प्रतिष्ठानको अध्यक्ष सम्पूर्ण पदाधिकारीहरूलाई धन्यवाद दिन चाहन्छु। यसै सन्दर्भमा चाहिँ यही छोटो बधाई धन्यवाद हाम्रा अध्यक्षज्यू गइसक्नुभयो प्रमुख अतिथिज्यू, यसै लाई प्रयोग गर्दै हाम्रो राजनीतिमा लिम्बूहरू साह्रै पछौटे मात्रै थिए, पछाडि मात्रै पर्ने, तर एउटा राष्ट्रिय स्तरको राजनीतिमा केन्द्रमा जुन भर्खरै राप्रपाको केन्द्रीय अध्यक्ष चुनिनुभयो, यसै समारोह मार्फत उहाँलाई पनि धेरै धेरै बधाई दिन चाहन्छु। उहाँहरूले लिङ्देनको मात्रै होइन, हाम्रो सम्पूर्ण लिम्बुवानको, लिम्बू जातिको, लिम्बू जाति मात्रै होइन जनजातिको पनि उहाँले चाहिँ एउटा शिर उठाइदिनु भएको छ। खैर उहाँको राजनीतिक आस्था बेग्लै कुरो हो, तर एउटा लिम्बूको मागेर उठाइदिनु भएकोमा उहाँलाई यी मार्फत बधाई दिन चाहन्छु। वास्तवमा अनुप लिङ्देन र हाम्रा उहाँको धर्मपत्नी मेरो चिनजान थिएन। फोन गर्नुभयो हिजो अस्तिको दिन, अनि मैले सर र उहाँको के अरे हामी साथी बन्यौँ फेसबुकमा। उहाँको प्रोफाइल हेर्दा त कहाँ कहाँ हाम्रा अनुपजीले त मैले देखेको जस्तो लाग्यो कहाँ कहाँ, तर के रहेछ भन्दाखेरि त्यो दुर्घटना भएको चाहिँ मलाई थाहा थियो। देश विदेश तमाम फेसबुकमा पुरा सञ्चार माध्यममा हाम्रा चाहिँ अनलाइन हुँदै साह्रै उहाँको नाम आएको थियो। त्यसपछि चाहिँ उहाँको नाम सुने मैले र हाम्रो उहाँको धर्मपत्नी अथवा उहाँको बुहारी, तपाईँ लिङ्देनहरूको बुहारीको चाहिँ मैले नाम सुनेको थिइनँ। उहाँले फोन गर्नुभयो, डाक्नुभयो, अनि को हुनुहुन्छ मैले खोजी गर्दा त उहाँले त सुने, उहाँले उपन्यास के के लेखिसक्नु भएको रहेछ, त्यो पनि मैले थाहा पाइसकेको थिएँ। तर आज थाहा भयो उहाँले दुईवटा लेख्नु भएको रहेछ। म चाहिँ पढ्नु चाहन्छु पाउनलाई, त्यसको लागि। अर्को कुरो यो अनुप लिङ्देनको पहिचानको बारेमा धेरै चर्चा परिचर्चा आयो। सुरुमा हाम्रो विमला तुमखेले उठाउनु भयो, मैले भने नि त मैले अनुपजीको बारेमा, उहाँको बायोडाटाको बारेमा, उहाँको चाहिँ राजनीतिक बारेमा, उहाँको शिक्षाको बारेमा, उहाँको संस्कृतिको बारेमा त्यति अनभिज्ञ थिएँ। किनभनेदेखि हाम्रो चाहिँ अलिक पछाडि जेनेरेसन पऱ्यो उहाँको होला। उहाँले उठाउनु भयो, धर्म संस्कृतिको कुरा उठाउनुभयो, अझ राम्रो प्रश्न पार्नुभयो हाम्रो लिङ्देन समाजको अध्यक्षज्यूले है। त्यो कुरा सबै कुरो पनि थाहा पाइयो।
नयाँ नयाँ सामग्रीको लागि कृपया हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनुहोला र त्यसपछि आउने बेल बटनलाई क्लिक गरिदिनुहोला।